नमस्कार, सत्य तथ्य र निष्पक्ष समाचारको प्रतीक कैलाश खबरको समाचार बुलेटिनमा स्वागत छ। म विष्णु दैलेखी। आज विश्व अहिंसा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा अहिंसावादी नेता महात्मा गान्धीको जन्मदिनको अवसर पारेर राष्ट्रसङ्घ आबद्ध मुलुकहरूमा सन् 2007 देखि हरेक वर्ष अक्टोबर 2 अर्थात् आजकै दिन विश्व अहिंसा दिवस मनाउने गरिन्छ। अहिंसा दिवसका अवसरमा शान्ति, मानवाधिकार र अहिंसाको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाले विविध कार्यक्रम आयोजना गरेका छन्। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचारहरूबाट। चीन भ्रमणले दुई देशबीच विश्वासको वातावरण सुदृढ, पूर्वाधार निर्माणमा छलफल भएको सदनलाई जानकारी। संसदमा विद्यालय शिक्षा विधेयक पेश, केएमसी अस्पतालका डाक्टर कुटिए, दुईजना पक्राउ, डाक्टरहरू आन्दोलित। दोलखाको लामाबगरबाट 4 किलो सुन बरामद, पेट्रोलियम पदार्थको पुरानै मूल्य कायम गर्ने सरकारको निर्णय। जन्मकैद भएको अपराधीलाई उन्मुक्ति दिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। पशुपति जलहरी प्रकरणमा सदस्य सचिव सहित 3 जना विरुद्ध मुद्दा दायर। सभामुखलाई समेत थाहै नदी 10 सांसद थाइल्यान्ड सयरमा। सडक दुर्घटनामा भयावह स्थिति, 5 वर्षका 12,800 को मृत्यु। भारतमा रहेको अफगानिस्तानको राजदूतावास बन्द। एसियाली खेलकुदको क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा माल्दिप्स 138 रनले पराजित। र स्वास्थ्य सम्बन्धी जानकारीमा मुटु बचाउन कस्ता खानेकुराहरू खाने भन्ने विषयमा जानकारी दिनेछौँ। हामीले देश विदेशका ताजा खबरहरू संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। आज मिति 2080 साल असोज 15 गते सोमबार, इस्वी सम्वत 2023 अक्टोबर 3 तारिक। दर्शकवृन्द, सदा दिन जस्तै आज पनि हामी देश विदेशका ताजा खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। कृपया तपाईँले हाम्रो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो समाचार बुलेटिन मन परेछ भने एक लाइक पक्कै गर्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको औपचारिक भ्रमणबाट दुई देशबीचको आपसी विश्वासको वातावरणलाई थप सुदृढ गरेको बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराउँदै उनले भ्रमणबाट दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास व्यक्त गरे।
मित्र राष्ट्र चीनको औपचारिक भ्रमण चीनका महामहिम राष्ट्रपति सी जिनपिङले गर्नुभएको 2019 को भ्रमणपछि नेपालबाट गरिएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्च स्तरमा कुनै भ्रमण नभएको सन्दर्भमा मेरो भ्रमणले नेपाल र चीनबीच आपसी विश्वासको वातावरणलाई सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको छु। यस भ्रमणका दौरानमा चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता व्यक्त भएको छ।
भ्रमणका क्रममा चीनका राष्ट्रपति र प्रधानमन्त्रीसँग भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन सहयोग प्राप्त भएको जानकारी दिँदै उनले विगतमा भएका समझदारीको कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएको बताए। प्रधानमन्त्री दाहालले उच्चस्तरीय भेटमा उत्तरी सीमा क्षेत्रमा प्रसारण लाइन निर्माण, सीमा क्षेत्रमा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युत पुर्याउन नसकिने स्थानका सौर्य प्रणालीबाट विद्युत जडान, विभिन्न सडक निर्माण तथा स्तरोन्नति, स्वास्थ्य तथा कृषि क्षेत्रमा सहयोग विस्तार, कोभिडपछि अवरुद्ध भएका तथा परम्परागत सीमा नाकाको पुनः सञ्चालन, सीमा नाकामा नेपालमा पूर्वाधार निर्माण, अत्याधुनिक प्रयोगशाला निर्माण जस्ता पूर्वाधार निर्माणमा छलफल भएको सदनलाई जानकारी गराए। सरकारले संसदमा विद्यालय शिक्षा विधेयक पेश गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले उक्त विधेयक प्रस्तुत गरेका हुन्। सो क्रममा मन्त्री राईले विधेयक दर्ता भइसकेपछि सरोकारवालाहरूले गरेका आन्दोलन र भएका सहमतिलाई संशोधनको प्रक्रियाबाट सम्बोधन गराउन पहल गर्ने बताए।
विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नु परेको छ। यसबाट विद्यालयको स्थापना र सञ्चालन, पाठ्यक्रम तथा पाठ्य सामग्री र शैक्षिक गुणस्तर, परीक्षा सञ्चालन तथा व्यवस्थापन, सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको नियुक्ति, पदीय आचरण, सरुवा, कारबाही तथा अवकाशका विषयमा देशभर एकरूपता कायम हुनुका साथै शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड तथा मन्त्रालय अन्तर्गतका संरचनात्मक व्यवस्थाबाट प्रवाह हुने सेवा प्रभावकारी हुन गई संवैधानिक व्यवस्था अनुरूपको सङ्घ, प्रदेश तथा स्थानीय तहको काम कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनेछ। उल्लेखित प्रावधानहरूका माध्यमबाट मुलुकका कर्णधारको रूपमा रहेका बालबालिकाको शिक्षा सम्बन्धी हकको संरक्षण र प्रत्याभूति हुने गरी मुलुकको विद्यालय शिक्षाको व्यवस्थापन गर्नुपर्ने भएकोले प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद।
मौलिक हकको कार्यान्वयन, तीन तहका सरकार बीचको शिक्षा सञ्चालनको कार्यक्षेत्र र व्यवस्थापनका लागि विधेयक ल्याइएको उनले बताए। त्यसअघि नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विधेयकमाथि प्रस्तुत गरेको विरोधको सूचना बहुमतले अस्वीकृत भएको थियो। उक्त विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालमा डाक्टर कुटेको आरोपमा दुईजना पक्राउ परेका छन्। आइतबार दिउँसो केएमसी अस्पतालमा कार्यरत डाक्टर मनिष खड्कामाथि कुटपिट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 22 वर्षीय रूपक गौतम र 34 वर्षीय सरोज गौतम रहेको प्रहरीले जनाएको छ। कुटपिट गरेको विरोधमा अस्पतालका डाक्टरहरू आन्दोलनमा उत्रेका छन्। उनीहरूले अस्पताल अगाडि प्रदर्शन गरिरहेका छन्। दोलखामा प्रहरीले 4 किलो सुन बरामद गरेको छ। बिगु गाउँपालिका 1 लामा बगरबाट सुन बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले केही दिनदेखि दोलखाबाट 7 किलो सुन बरामद गरेको थियो। त्यसको अनुसन्धान गर्दै जाँदा आइतबार थप 4 किलो सुन पनि भेटिएको हो। यो सँगै दोलखाबाट बरामद भएको सुनको मात्रा 11 किलो पुगेको छ। यो सुन दोलखाको चीनसँगको फलेक नाकाबाट आएको हो। प्रहरी स्रोतका अनुसार यो सधैँ बन्द रहने नाका भए पनि विभिन्न स्थानबाट लुकीछिपी मानिसहरू आवतजावत गर्ने गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितको टोलीले 3 भदौमा रसुवागढी नाकाबाट आएको 2 र 13 असोजमा 1 किलो सुन समेत बरामद गरेको छ। नेपाल सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि कार्यान्वयन नगर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले हाललाई पेट्रोलियम पदार्थको पुरानै मूल्य कायम गर्ने निर्णय गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले जानकारी दिए। पुरानो मूल्य सूची कायम गर्दा स्वचालित मूल्य प्रणालीमा पर्ने प्रभावलाई अनुदानको रूपमा व्यवस्थापन गरिने उनको भनाइ छ। नेपाल आयल निगम सञ्चालक समितिको बैठक बसेर पुरानो मूल्य प्रणाली अनुसार पेट्रोलियम पदार्थको कारोबार गर्ने आचार्यले बताए। नेपाल आयल निगमले शनिबार पेट्रोलको मूल्य प्रति लिटर 2 र डिजल तथा मोटीतेलको मूल्य प्रति लिटर 6 रुपैयाँ बढाउने निर्णय गरेको थियो। यस्तै हवाई इन्धनको मूल्य आन्तरिकतर्फ प्रति लिटर 8 तथा हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति लिटर अमेरिकी डलर 60 करिब 8 रुपैयाँ बढाएको थियो। यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य पनि 215 रुपैयाँ बढाउने निर्णय भएको निगमले विज्ञप्ति मार्फत जानकारी दिएको थियो। तर चाडबाडको मुखमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको भन्दै सरकारको चौतर्फी आलोचना भएको थियो। यता सरकारको राजनैतिक नेतृत्वसँग परामर्श गरेर मात्र निर्णय गरिनु पर्नेमा त्यो नभएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निगमसँग रुष्ट बनेका थिए। लगतै उनले मन्त्री परिषदको बैठक बोलाएर यसबारे निर्णय गरेका हुन्। यसअघि पेट्रोल 183 र डिजेल 173 रुपियाँमा प्रति लिटर थियो। मूल्यवृद्धि फिर्तापछि ग्यासको मूल्य पनि 1895 रुपियाँ नै कायम भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले संविधान दिवसको दिन जन्मकैद भएको अपराधीलाई उन्मुक्ति दिएको विषयमा आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संविधान दिवसको दिन राष्ट्रपतिले गरेको भोजमाथि कटाक्ष गर्दै त्यो भोज संविधान पाएको खुसियालीको नभई दिनदहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको भोज भएको टिप्पणी गरेका छन्।
संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो। त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ, तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ। त्यहाँ बसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर त्यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ र यो लोकतन्त्र, संविधान यी विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै मानिसलाई हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई यस्ता अवसरहरूमा जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु।
उनले लोकतन्त्र संविधानका विषयमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै मान्छेको हत्या गरेर आजीवन जेल सजाय पाएको मान्छेलाई जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्न माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिको जलहरी प्रकरणमा 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालसहित 3 जना विरुद्ध आइतबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। ढकाल सहितको कोषका तत्कालीन कोषाध्यक्ष तथा हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र अरुण कुमार श्रेष्ठ विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध जलहरी लगाउने क्रममा 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। उनीहरू विरुद्ध जनही 1,17,17,181 रुपैयाँ बिगो मागदाबी गरिएको छ। सभामुख देवराज घिमिरेलाई समेत पत्तै नदिई झन्डै एक दर्जन सांसद विदेश सैरमा निस्केका छन्। केही विदेश भ्रमणको तयारीमा छन्। सभामुख घिमिरेले सांसदहरूलाई विदेश भ्रमणमा निस्कन परेमा संसद सचिवालयको आधिकारिक च्यानललाई प्रयोग गरेर मात्र जान निर्देशन गरे पनि सांसदहरूले भने आफै कार्यक्रम खोज्ने र विदेश सैरमा कुदिहाल्ने पुरानै आलोचित चलनलाई नै निरन्तरता दिएका छन्। आफै कार्यक्रम खोज्ने, कार्यक्रम बनाउने र विदेश उडिसकेपछि मात्र संसद सचिवालयलाई बिदाको जानकारी गराउने पुरानै आलोचित शैलीको अहिले पनि सांसदहरूले पछ्याएका छन्। शनिबार मात्रै एकनाथ ढकाल जोडिएको युनिभर्सल पिस फेडरेसन नामक एनजिओको कार्यक्रममा सभामुख घिमिरेलाई थाहा पत्तो नै नदिइकन 10 जना सांसदहरू विदेश भ्रमणमा निस्केका छन्। युनिभर्सल पिस फेडरेसन नामक एनजिओको कार्यक्रम International Association of Parliament for Peace ISPP को आयोजनामा विभिन्न देशका सांसदहरूको सम्मेलनमा भाग लिन भन्दै प्रमुख प्रतिपक्षी दल एमाले बाहेक काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका सांसदहरू थाइल्यान्ड उडेका छन्। उनीहरू शनिबार दिउँसो 1:30 बजे थाई इस्माइल WV 320 नम्बरको प्लेनबाट थाइल्यान्ड उडेका हुन्। यसरी उड्ने राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति समेत रहेका सांसद रामहरि खतिवडा, मेटमणि चौधरी, सन्तोष परियार, तोसीमा कार्की, महेन्द्रबहादुर साई, जीवन परियार, महेन्द्र कुमार राय, सुशीला थिङ, बद्रीप्रसाद पाण्डे र शान्ति विक लगायत 10 जना सांसद छन्। उनीहरू आफैले कार्यक्रम प्रायोजक खोजेर विदेश भ्रमणमा निस्केका हुन्। यसअघिका संसदहरूमा पनि सांसदहरूले आफै कार्यक्रम बनाई विदेश भ्रमणमा टाप कस्न थालेको भन्दै निकै आलोचना भएको थियो। त्यस्तो आलोचना रोक्न सभामुख घिमिरेले संसदको समिति सभापति चयन भए लगतै सचेत गराएका थिए। तर अहिले पनि सांसदहरूले त्यसै गरी पुरानै शैली अवलम्बन गर्दै आफ्नो कार्यक्रम खोज्दै विदेश सैर गर्ने परम्पराको सिको गरेका छन्। यो सिको गर्नेमा पुराना भन्ने पार्टीहरू त छँदैछन्, नयाँ भन्ने पार्टीहरूका सांसदहरू पनि अग्रपंक्तिमा देखिएका छन्। पुराना पार्टीहरूले परम्परा सबै भत्काएको बेथिति बढाएको भनेर त्यसलाई सच्याउन भन्दै उदाएका रासोपा लगायतका नयाँ दलका सांसदहरू पनि त्यसैगरी विदेश भ्रमणमा कुद्न थालेको संसद सचिवालय स्रोतले जनाएको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारदेखि तोसीमा कार्कीसम्मका नेताहरू पनि अहिले युनिभर्सल पिस फेडरेसन नामक एनजिओको कार्यक्रममा थाइल्यान्ड पुगेका हुन्। यो कार्यक्रम 4 दिनसम्म चल्ने भन्दै सांसदहरूलाई प्रायोजकले थाइल्यान्ड पुर्याएको छ। थाइल्यान्ड भ्रमणमा निस्केका सांसदहरूको अहिलेसम्म संसद सचिवालयमा आधिकारिक बिदाको जानकारी पुगेको छैन। संसद सचिवालयका प्रवक्ता समेत रहेका एकराम गिरीले सचिवालयमा कुनै पनि सांसदको अहिले बिदाको जानकारी नआएको बताए। सभामुख देवराज घिमिरेले भने संसदका समिति सभापति चयन भएपछि समिति सभापतिलाई संयुक्त रूपमा निर्देशन दिँदै समितिका सदस्यहरूको विदेश भ्रमण औपचारिक संसदीय प्रक्रिया अनुसार बनाउन निर्देशन दिएका थिए, तर त्यसको पालना भएको देखिएको छैन। सवारी व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा सरोकारवाला तथा आम नागरिकको भूमिका र जिम्मेवारी बोध गराउने उद्देश्यले काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको समन्वयमा आजदेखि सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 सुरु भएको छ। सवारी चालक, सडक प्रयोगकर्ताहरू लगायत आम नागरिकलाई सडक सुरक्षा र दुर्घटना न्यूनीकरण सम्बन्धमा सुसूचित गराउने, सडक अनुशासन र सुरक्षित प्रयोगका सम्बन्धमा सचेत गराउने उद्देश्यका साथ सप्ताह सुरु गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले जानकारी दिए। उपत्यका केन्द्रित बसाइसराई सहजीकरण लगायतबाट भइरहेको जनसङ्ख्या वृद्धि, सवारी चाप, सवारी व्यवस्थापनमा प्रविधिको प्रयोगको कमी, फुटपाथ अतिक्रमण, सवारी नियम तथा ट्राफिक नियम सम्बन्धी ज्ञानको कमी लगायत कारणबाट काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन जटिल एवं चुनौतीपूर्ण बन्दै गइरहेको छ। अहिले पनि काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापन ट्राफिक प्रहरीको हातको इसाराको भरमा चल्दै आइरहेको छ। देशभरि 63 लाख सवारी साधन दर्ता छन्। काठमाडौँ उपत्यकामा मात्रै करिब 18 लाख सवारी साधन दर्ता भएको र करिब 14 लाख सवारी दैनिक सडकमा गुड्ने अनुमान गरिएको छ। पछिल्लो 5 वर्षमा देशभर 12,800 को सडक दुर्घटनामा मृत्यु भएको छ भने उपत्यकामा मात्रै 1000 भन्दा बढीको मृत्यु भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। 5 वर्षमा सडक दुर्घटनामा परी करिब 80,000 घाइते भएका छन्। गत आर्थिक वर्षमा सवारी दुर्घटनामा मुलुकभर 2,886, आर्थिक वर्ष 2078-79 मा 2,367, आर्थिक वर्ष 2078-79 मा 2,376, आर्थिक वर्ष 2077-78 मा 2,500, आर्थिक वर्ष 2077-78 मा 2,500, आर्थिक वर्ष 2076-77 मा 2,251 र आर्थिक वर्ष 2075-76 मा 2,779 जनाको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। अफगानिस्तानले भारतको राजधानी दिल्लीमा रहेको आफ्नो दूतावास बन्द गरेको छ। गैराती अबेर विज्ञप्ति जारी गर्दै अफगानिस्तानले स्थापनाको 22 वर्षपछि दूतावास बन्द गर्ने घोषणा गरेको हो। भारतमा कामकाज बन्द गर्ने यो फैसला दुर्भाग्यपूर्ण भए पनि अफगानिस्तानको हितमा रहेको दूतावासले जनाएको छ। साथै अफगानिस्तान र भारतबीच ऐतिहासिक सम्बन्धलाई मध्यनजर गर्दै सुझबुझका साथ यो निर्णयमा पुगेको पनि विज्ञप्तिमा जनाइएको छ। भारत सरकारबाट समर्थन नपाउनु, अफगानिस्तानको रक्षासँग जोडिएको विषयको समर्थनमा खरो रूपमा उत्रिन नसक्नु र दूतावासका कर्मचारीको संसाधन सुविधाको कमीका कारण दूतावास बन्द गर्नु परेको विज्ञप्तिमा उल्लेख छ। अफगानिस्तानले यसअघि नै भारत सरकारलाई पत्र लेख्दै दूतावास बन्द गर्ने जानकारी गरिसकेको जनाएको छ। यद्यपि भारतको मुम्बई र हैदराबादमा रहेको अफगानी वाणिज्य दूतावासको कामकाज भने जारी रहने बताइएको छ। यस विषयमा भारतीय विदेश मन्त्रालयको तर्फबाट भने कुनै आधिकारिक भनाइ नआएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। नेपालले 19औं एसियाली खेलकुदको क्रिकेटमा मालदिप्सलाई 138 रनले हराएको छ। जितसँगै नेपाल क्वार्टर फाइनलमा पुगेको छ। नेपाल समूह एमा अपराजित रहँदै क्वार्टर फाइनलमा पुगेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको मालदिप्स 19 ओभर 4 बलमा 74 रनमा अल आउट भयो। मालदिप्सका घानी अब्दुलले सर्वाधिक 36 रन बनाए। नेपालका तीव्र गतिका बलर अविनाश बोहराले 6 विकेट लिए। उनी टी20मा 6 विकेट लिने पहिलो नेपाली बलर बनेका छन्। यसअघि सन्दीप लामिछाने र करण केसीले समान 5-5 विकेट लिएका थिए। हान्जाउमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले सर्वाधिक 52 रन बनाए। कुशल मल्ल 47 रनमा अभिजित रहे। कुशल भुर्तेल र गुलसन झाले समान 35 रन जोडे। आसिफ शेख र दिपेन्द्र सिंह ऐरी 6 रनमा आउट भए। एक वर्षपछि नेपाली टोलीमा खेल्ने मौका पाएका विकेट किपर विनोद भण्डारी 13 रनमा आउट भए। यस्तै सन्दीप जोरा 5 रनमा आउट भए। मालदिप्सका बदिउ इस्माइल नवाजले सर्वाधिक 3 विकेट लिए। नेपालले पहिलो खेलमा मङ्गोलियालाई 273 रनले हराएको थियो भने मालदिप्सले पनि पहिलो खेलमा मङ्गोलियालाई 9 विकेटले हराएको थियो। नेपाल र मङ्गोलिया बीचको खेलमा विभिन्न विश्व कीर्तिमान समेत बनेका थिए। टी20मा 300 रन बनाउने नेपाल पहिलो देश बनेको थियो भने कुशल मल्लले सर्वाधिक छिटो 34 बलमा शतक र दिपेन्द्र सिंह ऐरीले 9 बलमै अर्धशतकको कीर्तिमान बनाएका थिए। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का छन्। क्वार्टर फाइनलका खेलहरू मङ्गलबार र बुधबार हुनेछन्। शुक्रबार सेमिफाइनल र फाइनल शनिबार हुनेछ। अब समाचारको आजको स्वास्थ्य टिप्स अन्तर्गत मुटुलाई स्वस्थ राख्न कस्ता खानेकुरा खाने? मुटुका लागि हरियो सागपात अत्यन्त उपयोगी हुन्छ। रायोको साग, तोरीको साग, मुलाको साग लगायत हरियो तरकारीले मुटुलाई स्वस्थ राख्न मात्र नभई क्यान्सरको खतराबाट पनि बचाउँछ। यस्ता सागपातमा बोसो या क्लोरिन अत्यन्त कम हुन्छ, फाइबर अत्यन्त धेरै हुन्छ। Folic acid, magnesium, calcium, potassium पनि हुने भएकाले मुटुलाई स्वस्थ राख्न सागपात धेरै खानुपर्दछ। दैनिक सागपात खानाले मुटुको समस्या हुने सम्भावना 11% घट्छ। गहुँबाट बन्ने खानाका परिकार तथा जौबाट बनाइने ओट्स मुटुका लागि अत्यन्त स्वास्थ्यवर्धक हुन्छ। त्यस्ता खानेकुरा खानाले शरीरमा भएको एलडीएल खराब कोलेस्ट्रोल हट्छ। ब्रेकफास्टमा यस्ता खानेकुराहरू खाँदा मुटुका समस्याबाट बच्न सकिन्छ। त्यस्तै कोदो, मासको दाल लगायतका खानेकुराले पनि ब्लड प्रेसर घटाउन सहयोग गर्दछ। रातो मासुको सट्टा सोयाबिन सेवन गर्नाले हाम्रो शरीरमा धेरै फाइदा पुर्याउँछ। सोयाबिन विभिन्न तरिकामा अहिले बजारमा सहजै पाइन्छ। शरीरको बोसो पगाल्न पनि यसले सहयोग गर्दछ। मुटु स्वस्थ राख्न ओलिभको तेलले पनि सहयोग गर्छ। शरीरबाट एलडीएल हटाउन यसले ठूलो भूमिका खेल्छ। मोनोअनस्याचुरेटेड बोसो हुने भएकाले मुटुलाई ओलिभको तेलले स्वस्थ राख्न सहयोग गर्छ। गोलभेडा भिटामिनको अत्यन्त राम्रो स्रोत हो र यसले रगतलाई शुद्ध बनाउने काम गर्दछ। गोलभेडाको नियमित सेवनले मुटुको समस्याको जोखिमलाई घटाउँछ। गोलभेडामा हुने भिटामिन के का कारण हेमोरेज हुने सम्भावना पनि अत्यन्त कम हुन्छ। गोलभेडा काँचै तथा पकाएर जसरी पनि खान सकिन्छ। दैनिक एउटा स्याउ खानाले चिकित्सक कहाँ जानु पर्दैन भन्ने त भनाइ नै छ। मुटुको स्वास्थ्यका लागि पनि त्यति नै आवश्यक छ। रगत जम्नबाट रोक्ने भएकाले दैनिक स्याउ खानाले धेरै फाइदा पुग्छ। स्याउ जुनसुकै समयमा खाँदा पनि मुटुको लागि राम्रो हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेका समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्।